तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मर्ने भए। झुटो कसम किन खायौ, मैले सुने तिम्रो खबर अन्तै माया लायो। तिमी खुसी हुन्छौ भने म पनि खुसी भइदिन्छु, तिमी हाँस्नु सधैँभरि तिम्रो साटोमा रोइदिन्छु। तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायौ, मैले सुने तिम्रो खबर अन्तै माया लायो। धन्यवाद।
बहिनी एन्जल लिम्बूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। एकजना बाल प्रतिभा हुनुहुन्छ। उहाँको भिडियो तपाईँहरूले यसअघि पनि युट्युबमा देखिसक्नुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। बहिनीलाई स्वागत छ। बहिनी,
नमस्ते, म 9 क्लासमा पढ्छु।
कतिमा पढ्नुहुन्छ? 9 क्लासमा पढ्नुहुन्छ है। यति राम्रो गीत गाउनु हुँदो रहेछ, कहाँ सिक्नुभयो तपाईँले?
मैले पहिलेदेखि नै गाउनु थालेको, सिकेको चाहिँ छैन।
सिक्नु भएको छैन। कसरी गाउन थाल्नुभयो तपाईँले?
सानैदेखि अलिअलि अलिअलि मामाहरूले सिकाउनु भयो, अनि त्यत्तिकै गाउनु थालेको।
अनि मोबाइलहरूमा सुनेर गाउनुहुन्छ है। अनि तपाईँ यस्तो प्रतियोगिता हुँदै भाग लिनु भएको छ कि छैन? स्कुलतिर
स्कुलमा, एउटा स्कुलमा म सेकेन्ड भएको थिएँ।
के हुनुभयो त्यति बेला? सेकेन्ड हुनुभयो है। अनि यस्तो गीत गाउनुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई ज्ञान आयो?
अलिअलि स्वर पनि थियो, अनि त्यत्तिकै गीत गाउनु सिकेको मैले।
अनि आफ्नो स्वर कस्तो लाग्छ तपाईँलाई?
मलाई आफ्नो स्वर राम्रै लाग्छ,
राम्रै लाग्छ? अरूले के भन्नुहुन्छ?
अरूले पनि राम्रै छ भन्नुहुन्छ।
अब अर्को गीत सुनाउनु पर्यो भने तपाईँ हामीलाई कुन गीत सुनाउनुहुन्छ?
म भन्दा नि धेरै राम्रै थिएँ होला र त।
सुरु गर्नुहोस्।
म भन्दा नि धेरै राम्रै थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ। धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ। न त जीवन एक्लै काट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सौ भन्यो त्यति तिम्रो याद झनै बढ्छ। मैले भन्दा धेरै खुसी दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त। धन्यवाद।
धन्यवाद छ, यति राम्रो गीत गाइदिनु भयो हाम्रो लागि। अब पछि गएर तपाईँ ठुलो बनेर गायिका बन्ने सोच बनाउनु भएको छ कि छैन?
छु।
पछि भविष्यमा गएर गायिका बन्ने सोच बनाउनु भएको छ? त्यसको लागि त अब अभ्यासहरू गर्नुपर्ने हुन्छ होइन, अझै प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ। के गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँले?
मैले त्यत्तिकै घरमै मात्रै गाउँदैछु अलिअलि।
घरमा मात्रै गाउनुहुन्छ? मम्मीहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
अलिअलि गर्नुहुन्छ।
के भन्नुहुन्छ? कराउनु त हुन्न नि गीत गाउँदाखेरि?
अँ, कराउनुहुन्न।
सर मिसहरूले के भन्नुहुन्छ स्कुलमा? थाहा छ तपाईँले गीत गाउनुहुन्छ भनेर सर मिसहरूलाई?
अँ, यताको स्कुललाई त थाहा छैन।
तपाईँ अनि स्कुलमा प्रतियोगिताहरू हुँदा भाग लिनुहुन्छ कि हुन्न?
लिन्छु।
भाग लिनुहुन्छ, गीत गाउनुहुन्छ होइन? साथीहरूले के भन्छन् तपाईँलाई? गीत राम्रो गाउँछ भन्छ कि के भन्नुहुन्छ?
राम्रो गाउँछ भन्छ।
राम्रो तपाईँलाई को गायक गायिकाहरू को को मनपर्छ तपाईँलाई?
मलाई मेलिना राई।
मेलिना राईको एकदमै मनपर्छ है। उसको सबैभन्दा मनपर्ने गीत कुन हो?
मभन्दा पनि धेरै राम्री तिमीले खाएको कसम।
एकदमै मनपर्छ। अनि तपाईँ प्र्याक्टिस चाहिँ कसरी गर्नुहुन्छ? यत्तिकै गर्नुहुन्छ कि अरू के छ माध्यम, केबाट गर्नुहुन्छ?
यत्तिकै घरमै
अनि गीतहरू केमा सुन्नुहुन्छ?
फोनतिर मोबाइलतिर।
मोबाइल छ तपाईँसँग?
मम्मीहरूको मामाहरूको छ।
मामाहरूकोमा सुनेर उयो गर्नुहुन्छ होइन? अब एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ, भविष्यमा अब एउटा गायिका बन्ने सपना पनि बोक्नु भएको छ होइन? अब तपाईँलाई देश विदेशबाट पनि हेरिराख्नु भएको छ। तपाईँलाई के भइदियो भने चाहिँ म अझै गीत राम्रो गाउँथेँ होला, राम्रो गर्न सक्थेँ होला जस्तो लाग्छ?
मलाई गिटार भइदिएको भए चाहिँ अझै राम्रो गाउँथेँ जस्तो लाग्छ।
तपाईँलाई गिटार बजाउन आउँछ?
आउँदैन, सिकेको छैन।
सिक्नुहुन्थ्यो, गिटार भइदिएको भए गर्थेँ भन्ने लाग्छ होइन? घर परिवारमा को को हुनुहुन्छ तपाईँहरूको?
मम्मी मामाहरू हुनुहुन्छ।
मामाहरूसँग बस्नुहुन्छ, मम्मीहरू बस्नुहुन्छ है? यो घर तपाईँहरूकै हो? अब तपाईँले हामीलाई अर्को गीत सुनाउनु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ?
भाग्यले नि छल्छ भन्थे।
यो कसको गीत हो भनिदिनुहोस् न।
पूर्णिमा लामा।
हुन्छ, 1 2 3 गो।
भाग्यले नि छल्छ भन्थे, चल्दो रहेछ थाहा पाए। भाग्यले नि छल्छ भन्थे, चल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। जल्यो जल्यो मन बाँचौँ कसरी, गल्यो गल्यो तन हाँसौँ कसरी। केही तिता केही मिठा जिन्दगीको भोगाइहरू, सपनामै विलीन भए हो, सपनामै विलीन भए मेरा सारा राजहरू, मेरा सारा राजैहरू। सास हुन्जेल दियो बल्दो रहेछ थाहा पाए। मन बिनाको रित्तो शरीर ढल्दो रहेछ थाहा पाए। भाग्यले नि छल्छ भन्थे, चल्दो रहेछ थाहा पाए।
एकदमै दुःखदायी, अलिकति पीडा बिछोडको गीत मात्रै गाउनु हुँदो रहेछ, किन, के छ त्यस्तो खास?
त्यस्तै केही पनि छैन।
मन परेर गाउनुभएको है? अनि तपाईँले अब युट्युबहरूमा अरूले गाएकोहरू पनि हेर्नु भएको छ तपाईँले?
मन परेर।
कसको हेर्नु भएको छ?
अरूहरूको मनिष लिम्बूहरूको।
मनिष लिम्बू, माङ्गेना लिम्बूहरूको हेर्नुहुन्छ, कस्तो लाग्छ?
राम्रो लाग्छ।
अशोक दर्जी भन्ने नाम सुन्नु भएको छ? उहाँको गीत आउँछ तपाईँलाई गाउन?
अलिअलि आउँछ।
ल गाइदिनुहोस् न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चारी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति।
धन्यवाद छ, तपाईँले एकदमै राम्रो गीत गाइदिनु भयो होइन। अब हामी कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ। दर्शकबिनहरू, हामी यति बेला एन्जल लिम्बूसँग कुराकानी गरिरहेका छौँ। बहिनी एउटा बाल प्रतिभा हुनुहुन्छ, उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो, उहाँको गायन कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूको सानो एउटा कमेन्ट र प्रतिक्रियाले बहिनीलाई भोलिको दिनमा अगाडि बढ्ने एउटा प्लेटफर्म बन्नेछ। र अब हामी कुराकानीको अन्त्य अन्त्यमा आइसकेका छौँ। बहिनीले जाँदा जाँदै अब हाम्रो दर्शकवृन्दलाई एउटा गीत सुनाउनु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ?
खानी हुयाम।
सुरु गरिदिनुहोस्।
खानी हुयामु ए कान्छा, खानी हुयामु ए, कम्बरमा पोको निधारमा डोको ओठैमा हाँसुली। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे, खानी हुया मो ए कान्छा, खानी हुया मो ए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। हातमा समाई सैघुम्ती घुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हुया मो ए कान्छा, खानी हुया मो ए। धन्यवाद।
धन्यवाद छ बुनुलाई कुराकानीको लागि, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ बुनु।